हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आज हामी आफ्नो सामसुवाङ परिवारको कोषको हामी चाहिँ पिकनिक जाँदैछौँ। अनि यहाँनिर चाहिँ दिदीहरू सबैलाई मैले चाहिँ यहाँ रिसिभ गरेको। अनि अब हामी जाने हो यहाँबाट। साथीहरू, हामी चाहिँ अब यो आइपुगेको छौँ। यहाँ चाहिँ दोमुखा हो। अब हामीहरू भित्र जाने।
भए जति सबै।
ल सामसुवाङ भनेपछि त छिरौँ हो।
अनि यहाँ
यो गाडीको चाहिँ दिनु ल।
गाडीको कति हो? गाडीको दिदी, हामी यहाँ साथीहरू, यहाँ चाहिँ हाम्रो सामसुवाङ फ्यामिलीहरू सबैजना यहाँ भेला भएको छौँ। हामी चाहिँ साथीहरू जहाँ गए पनि अब एउटा दुईवटा फोटो त खिच्नु पर्यो नि, होइन? अनि अब हामीहरू यहाँ फोटोहरू खिचिहाल्छौँ, अनि त्यस पछाडि मात्रै जाने हामी चाहिँ।
स्वास्थ्यको हिसाबले अलि अस्वस्थ हुनुहुन्छ। अस्वस्थ हुँदा हुँदै पनि झापाली सामसुवाङहरूको यो वनभोज कार्यक्रमलाई उहाँले सम्झेर आफ्नो स्वास्थ्यलाई पनि वास्ता नगरिकन यहाँसम्म आउने जमर्को गर्नुभयो। उहाँलाई आयोजकको तर्फबाट र म अतिथिहरूलाई आसन ग्रहण गर्न गइरहेको छु। आजको हाम्रो वनभोज कार्यक्रममा यो खदाले सम्मान गरिदिनु होला प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई। उहाँलाई मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनसरी जिल्ला अध्यक्ष टङ्कराज सामसुवाङको आसन ग्रहण भइरहेको छ। त्यस्तै गरी ताप्लेजुङ जिल्ला शाखालाई पनि हामीले निम्ता गरेका थियौँ, सम्भवतः उहाँ आउनुभएको छैन। खड्ग विक्रम सामसुवाङ ताप्लेजुङ जिल्ला शाखाको। त्यसै गरी हाम्रो कार्य समितिको सल्लाहकार आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। आज शमशेर सामसुवाङ, मैले अघि नै नाम लिइसकेँ, उहाँ कहाँ हुनुहुन्छ? उहाँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार टिकाराम सामसुवाङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। टिकाराम सामसुवाङज्यू, उहाँ कहाँ हुनुहुन्छ? उठेर उपस्थिति जनाइदिनु होला कपिलराज सामसुवाङ। त्यसै गरी कोषाध्यक्ष केशर सामसुवाङ, मेरो दाइ आज उपस्थित हो, मैले देखिनँ। त्यस्तै गरी सदस्य श्री गणेश सामसुवाङ उठेर उपस्थिति जनाइदिनु होला। गणेश सामसुवाङ, उहाँ पनि बाहिर हुनुहुन्छ। त्यस्तै गरी सदस्य जयबहादुर सामसुवाङज्यू उठेर उपस्थिति जनाइदिनु होला। आउनु भएको छैन जयबहादुर सामसुवाङज्यू। सम्मानित हुने ज्येष्ठ नागरिकहरूलाई हृदयदेखि नमन व्यक्त गर्दछु। त्यस्तै गरी हर्कबहादुर सामसुवाङ वडा रेकाञ्चा सङ्घको तर्फबाट सम्मान गरिरहेका छौँ। सम्मानित व्यक्तित्व आदरणीय काकालाई सम्मान ग्रहण गरिसक्नुभयो, तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी जितबहादुर सामसुवाङ हलदार कान्छाको छोरा साइला।
पिकनिक खानु आउने मान्छेहरू यहाँ चटपटे खाँदैछन्। झापाको चाहिँ चटपटे एकदमै फेमस छ साथीहरू। मिठो छ आन? साथीहरू, हामी चाहिँ कुर्सीमा भन्दा पनि मजाले भुइँमा पलेटी मारेर चाहिँ दिनु आँटेको छौँ है। अब यहाँ हल्का, अब यहाँ चाहिँ खानाको यहाँ लाइन खुलिसकेको छ। खाऊ आहान मजाले। मेरो बाबु चाहिँ भोकाएर होला मुडै अफ भइसक्यो।
सबै खानपिन गर्नुहुँदैछ, कोही बसेर चिसोहरू पिइराख्नु भएको छ। अनि हामी चाहिँ खानाहरू अब एकछिनमा खाने, पहिले हामी चिसोहरू खाइहाल्छौँ। सबैजना बसेर चिसोहरू पिइराख्नु भएको छ। यता खाना खानेहरू चाहिँ यता खाना खाने लाइनमा हुनुहुन्छ। के भयो, खाना लिएको छैनौ? लियो न त, लिएर उतै आउनु ल। साथीहरू, अहिले चाहिँ मैले भोइस कभर गर्दैछु किनभने पछाडि ब्याक म्युजिक आइराखेको थियो, फेरि कपिराइट लाग्छ नि त। अनि हामीले खाना पनि खायौँ, इन्जोय गऱ्यौँ। अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ साथीहरू, कमेन्टमा भनिदिनु होला। अनि धेरैभन्दा धेरै सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, अब अर्को भ्लगमा भेटौँ। आजको लागि यति नै, बाई बाई।